हैकमवादको राजनीति चल्दै थियो, त्यो राजनीतिको आज अन्त भइरहेको हामीले देख्दैछौँ। त्यसमा पनि कालिम्पोङले एउटा इतिहास कायम गर्यो भन्न चाहन्छु म, र तपाईँ सम्पूर्ण कालिम्पोङवासीलाई म सलाम पनि गर्न चाहन्छु, किनभने विगतको विधानसभा चुनावमा त्यो हैकमवाद एउटा मान्छेको विचारमा चल्ने एउटा जुन चाहिँ एउटा यहाँनिर राजनैतिक संस्कार थियो, त्यसलाई तपाईँहरूले मुखतोड जवाब दिएर कालेबुङबाट तपाईँहरूले विधानसभा चुनाव जित्नुभयो र त्यसको निम्ति म व्यक्तिगत रूपले पनि कालेबुङवासीलाई र गोर्खे अभिनन्दन चढाउँदछु। र आज राजनीति एउटा प्रतियोगितात्मक भइरहेको छ, त्यसमा धेरैले प्रश्न गर्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ मुद्दा के होला भनेर। बाबु डम्बरसिंह गुरुङ, एसडब्ल्यू लेडेङला, रूपनारायण सिन्हा जस्ता हाम्रा अग्रजहरूले हाम्रो आफ्नै एउटा घर हुनुपर्छ भनेर उहाँहरूले एउटा जग हाल्नु भएको थियो। हुन त यो 1907 सालदेखि छुट्टै प्रशासनिक व्यवस्था हामीलाई हुनुपर्छ भनेर सुरु गरिएको आन्दोलन आजसम्म पनि हामीले आफ्नो घर बनाउन सकेका छैनौँ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मूल मुद्दा यही नै रहनेछ। यद्यपि आज देशको स्थिति हामीलाई झट्टै हाम्रो आफ्नो एउटा राज्य दिने किसिमको छैन। यस विषयमा धेरै साथीहरूले हामीलाई अहिलेको वर्तमान सरकारले जुन किसिमले उनीहरूको एउटा राजनैतिक मुद्दाहरू एकपछि अर्को पूर्ण गर्दै गरेको उदाहरणहरू दिन्छ, त्यसमा विशेष गरेर जम्मू एन्ड काश्मीरको 370लाई एब्रोगेट गरेको, रद्द गरेको, अनि भइरहेको एउटा राज्यलाई केन्द्रीय शासित प्रदेशमा, तीनवटा केन्द्रीय शासित प्रदेशमा विभाजन गर्नु, त्यो हाम्रो लागि हामी जुन किसिमले 114 वर्षदेखिको हाम्रो आफ्नो एउटा घर निर्माण गर्छौँ भन्नेपट्टि लागेका छौँ, त्यसलाई एउटा ठुलो घात पुगेको छ। किनभने एउटा सिङ्गो राज्यलाई केन्द्रीय शासित प्रदेश बनाउनु भनेको त्यसलाई बढोत्तरी दिनु भनेको होइन, त्यसलाई घटाएर ल्याउनु हो। त्यतिखेर लद्दाखको साथीहरू, लद्दाखको नागरिकहरू खुसी भयो, तर 370ले जुन चाहिँ एउटा रक्षा दिएको थियो जम्मू एन्ड काश्मीरलाई, केन्द्रीय शासित प्रदेश भएपछि त्यो प्रोटेक्सन आज लद्दाखको वासीहरूले त्यसको अनुभव गरेर फेरि उनीहरूले भन्दैछ हामीलाई अघिकै जुन किसिमको प्रोटेक्सन छ त्यो दिनुपर्छ भनेर। र मैले यो कुरो किन गर्दैछु भने यद्यपि हाम्रो मूल मुद्दा बङ्गालदेखि अलग भएर छुट्टै राज्य गठन गर्नु भए तापनि अहिलेको वर्तमान प्रधानमन्त्रीले देशलाई रिभर्स गियरमा चलाइराखेको छ। अगाडि नलगेर पछाडि गाडीलाई चलाइरहेको पनि उहाँहरूले भन्छ 370 जस्तो अब्रोगेट गर्यो, राम मन्दिर जस्तो बनाउने उनीहरूले अठोट गरेपछि हाम्रो पनि मुद्दा फत्ते हुन्छ भनेर आशा गरिराखेका छन्। आशा गर्नुपर्छ, हामी उहाँहरूलाई शुभकामना दिन्छौँ। जुन किसिमले अहिलेको त्रिपक्षीय वार्ता अक्टोबर 12 देखि उनीहरूले सुरु गरे, आज दोस्रो बैठकको कुनै निदो छैन। अनि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर उहाँहरूले जुन चाहिँ चर्चा सुरु गरे, त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो, उहाँहरूले खुलासा गर्नु भएको छैन। अनि दलहरूले त खुलासा नगरे पनि केन्द्र सरकार पर्मानेन्ट पोलिटिकल सोल्युसनमाथि चुपचाप छ। तर विगत महिनामा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले खरसाङमा आएर प्रशासनिक बैठकमा तपाईँहरूलाई सर्वविदितै छ। अहिले विशेष गरेर पहाडमा दुईवटा दललाई तिमीहरू पर्मानेन्ट पोलिटिकल सोल्युसनमा के माग्छौ त्यसको एउटा प्रारूप तयार गरेर हामीलाई देऊ भनेर राज्यको मुख्यमन्त्रीले हामीलाई निर्देश दिएको छ। हामी के भन्छौँ भने कमसेकम यो हाम्रो निम्ति एउटा राम्रो अवसर हो। हामीलाई राज्यले खुला हात दिएको छ, लु तिमीहरू भन पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो। तर त्यहाँ के भन्दैछ भने तर त्यो राज्यभित्रकै हुनुपर्छ। त मैले यो पीपीएस को कुरो छुट्टै राज्यको कुरोलाई किन गर्नु पर्दैछ भने हामी हाम्रो आफ्नो एउटा घर निर्माण त गर्छौँ, तर यदि त्यो घर निर्माण गर्नुको निम्ति हामीलाई धेरै समय लाग्छ भने अहिले हामी बसिरहेको घरमा पनि धेरैवटा काम हामी गर्न सक्छौँ। त्यसमा अब कालिम्पोङ आएपछि कालिम्पोङ जिल्ला गठन भएको आज झन्डै 6 वर्ष भयो होला। हामीले अगाडिदेखि नै यहाँनिर विभिन्न महकुमाहरू बनिनुपर्छ अनि ब्लकहरूको पनि बाइफर्केसन हुनुपर्छ भन्ने माग राख्दै आएको हो। यस्तो जुन कुरो हामी गर्न सक्छौँ अहिलेलाई, त्यो कुरोहरू हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गर्ने एउटा कोसिस गर्छौँ। यसमा भर्खरै राज्यको मुख्यमन्त्रीले औद्योगिकरणको कुरो गरिराखेको छ। अब म राज्यलाई इन्डस्ट्रियलाइजेसनपट्टि लान्छु भनेर त हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले विकासको कुरा गर्छौँ र हामी केन्द्रीय समिति यो माथि पनि विचार गर्छौँ। पहाडमा पनि औद्योगिकरण हुनुपर्छ। मार्च महिनाको 2018 को मार्च महिनामा हुनुपर्छ। 8-10 जना उद्योगपतिहरू दार्जिलिङमा आएका थिए। उनीहरूले पहिलो चरणमा झन्डै लगभग 1000 करोडको लगानी गर्ने उनीहरूले अठोट गरेका थिए, तर बीचमा त्यो कुरो सेलाएर गयो र आज हामीले त्यो माथि पनि विचार गर्नुपर्छ। लगानीकर्ताहरू दार्जिलिङमा आउँछ, तर दार्जिलिङमा के भएर जान्छ? अब यो यसको कुरा हामीले अब यो खोतलेर गयौँ भने धेरै समय लाग्छ। म भनिबस्छु, 2011मा सम्झौता गर्ने नेतृत्वले 5 वर्ष पनि दिएको एउटा प्रशासनिक व्यवस्था चलाउन सकेन, राज्यसित झगडा गरे, कुनै योजना बिनाको आन्दोलन गरे, कुनै रणनीति बिनाको आन्दोलन गर्दाखेरि हामीले पाउनुसम्म दुःख पायौँ, हामी धेरै वर्ष पछाडि पर्यौँ। तर आज हामीसित एकजना यस्ता युवा नेता पाएका छौँ जसले सबैजनाको कुरा सुन्छ, एउटा कन्सेन्ससको राजनीति गरौँ भन्ने उहाँको विचार छ। र मलाई पनि त्यसरी नै गत सेप्टेम्बर महिनामा पार्टी गठन हुँदाखेरि उहाँले भन्नुभयो, दाजु आउनुहोस् न, हामीसित मिलेर काम गरौँ भनेर उहाँले अनुरोध गर्दाखेरि मैले फेरि एकचोटि विचार गरेँ। नत्र अघि यहाँ उद्घोषकले भन्नुभयो धेरैवटा राजनीतिक दलमा उहाँले राम्रोसितले अगुवाई दिनुभएको थियो भनेर। राजनीतिक दल परिवर्तन गरे तापनि आफ्नो सिद्धान्तलाई परिवर्तन गरेको छुइनँ। एउटा क्षेत्रीय पार्टीमा बसेर जुन किसिमले जनताको सेवा गर्न सकिन्छ, एउटा राष्ट्रिय दलमा बसेर गर्न सकिँदैन। त्यसैले गर्दाखेरि आज धेरै लामो कुरा त म यहाँ राख्न चाहदिनँ, त्यसै पनि ढिलो भइसकेको छ। हामी ढिलो गरेर आइपुग्यौँ, यहाँ अबेर आइपुग्यौँ, तपाईँहरूलाई धेरै पर्खायौँ। साङ्गठनिक कुराहरू पनि सुन्यौँ यहाँ। नयाँ सोच नयाँ विचार भनेको मैले अघि नै भनिहालेँ, एकैजना व्यक्तिको सोच र विचारले चल्ने पार्टी होइन यो। नयाँ सोच र नयाँ विचार, सबैको विचार सबैको सोच अनुसार चल्ने एउटा सङ्गठन बनाएर लाने हामीले एउटा सङ्कल्प गरेका छौँ। र आज साङ्गठनिक कुरा यहाँ यो समारोहमा म गर्न चाहदिनँ। जुन किसिमको आज यहाँ मैले जमघट देखेँ, यसले हामीलाई हुन त टाढोमा बस्दा धेरै कुरा सुनिन्छ, तर तपाईँहरूको समर्थन जुन किसिमको छ यो समर्थन यथावत राख्नुहोस्। अब हामीले राजनीति एउटा प्रतिबद्धता लिएर गर्नुपर्नेछ। अघिको नेतृत्वले खालि भनिन्छ नि अङ्ग्रेजीमा त्यो इभेन्ट ओरिएन्टेड राजनीति बेसी गर्यो, तर रिजल्ट गुड डेलिभर चाहिँ गर्नु सकेन, कुनै कुरा हामीले हासिल गर्न सकेनौँ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मूल मुद्दा एउटा छुट्टै राज्य हो। हामी यसलाई प्रतिबद्धतापूर्वक राख्न चाहन्छौँ र ठिक समय आयो भने त्योपट्टि पनि हामी काम गर्नेछौँ। तर अहिलेको वर्तमान राजनीतिक स्थितिलाई हेर्दाखेरि हामी बिग्रेको, भत्केको, गर्नु नसकेको, आँखाकै अगाडि अलपत्र परेको कामहरूलाई चाहिँ कसरी हुन्छ एउटा छोटो समय लिएर सबैजनाको सोच र विचारलाई सुनेर हामी त्यो कामहरू फत्ते गर्नुपर्छ भन्ने यो कुरा राख्दै अन्तमा फेरि पनि तपाईँहरूले जुन किसिमको स्वागत दिनुभयो हामीलाई, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।